नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 21 गते बिहिबार, नेपाल सम्वत 1146 दिल्लागा, इस्वी सम्वत अगस्त 6 2026। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको अष्टमी तिथि दिउँसो 3:34 रहनेछ भने त्यसपछि नवमी तिथि सुरु हुनेछ। आज भरणी नक्षत्र बेलुका 6:08 रहनेछ भने त्यसपछि कृत्तिका नक्षत्र सुरु हुनेछ। गण्ड योग, तैतिलकरण र आनन्दादि योगमा पद्म योग परेको छ। चन्द्रमा राति 11:47 मेष राशिमा रहनेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:30 हुँदैछ र सूर्यास्त बेलुका 6:48 हुनेछ। आजको दिनमान 33 घडी 14 पलाको रहेको छ। आज गोरखकाली भगवतीको विशेष पूजा गरिन्छ र आज कुनै पनि शुभ कार्य गर्नका लागि पूर्व अथवा उत्तरतर्फ फर्किएर नै कार्य गरेमा त्यसले सफलता मिल्न सहयोग मिल्नेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। राति अबेरसम्म चन्द्रमा तपाईँकै राशिमा रहने भएको हुनाले दिन उत्साहजनक रहनेछ। नयाँ योजना सुरु गर्न र सामाजिक क्षेत्रमा तपाईँको आफ्नो प्रभावहरू अझै बढाउनको लागि समय अनुकूल छ। संयमित भएर निर्णयहरू लिनुहोला। रोकिएका कार्यहरू पनि बिस्तारै बन्दै जानेछन्। वृष राशि। दिनको अधिकांश समय खर्च र यात्रामा नै बित्नेछ। अनावश्यक खर्चहरू नियन्त्रण राख्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा पनि सफलता मिल्नेछ। राति चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने हुनाले रातको समयपछि चाहिँ तपाईँको समयहरू अझै अनुकूल हुनेछन्। मिथुन राशि। सुरु गरेका कामकाजबाट राम्रो आर्थिक लाभ मिल्नेछ। साथीभाइ र अग्रजहरूको सहयोग प्राप्त हुनेछन्। रोकिएका धनहरू पनि फिर्ता हुनेछन्। बेलुकी पख खर्च अलि बढ्न सक्ने भएको हुनाले आर्थिक कारोबारमा सजग रहनु राम्रो हुनेछ। कर्कट राशि। कार्यक्षेत्रमा सफलता मिल्नेछ। कार्यक्षेत्रमा तपाईँको कामको निकै प्रशंसा हुनेछ भने नयाँ जिम्मेवारीहरू पनि तपाईँलाई आउनेछन्। प्रशासनिक र सरकारी कामकाजमा रहेका बाधा अडचनहरू हट्नेछन्। व्यवसायमा उन्नति हुने र आम्दानीका स्रोतहरू पहिल्याउने अवसर मिल्नेछ। सिंह राशि। भाग्यले साथ दिनेछ। धार्मिक तथा सामाजिक कार्यमा रुचिहरू बढ्दै जानेछन्। रोकिएका कामहरू पनि सजिलै सम्पन्न हुनेछन्। अध्ययन र अध्यापन त्यसैगरी पठन पाठनका क्षेत्रमा पनि प्रगति हुनेछ। पूर्व अथवा उत्तरतर्फको यात्रा तपाईँको लागि विशेष फलदायी रहन देखिन्छ। कन्या राशि। सुरुमा स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुपर्छ। नसोचेको बाधा तथा मानसिक तनावहरू पनि पर्न सक्छन्। त्यसैले धैर्यता राख्नु राम्रो हुन्छ। साँझ पख भने स्थितिमा अझै सुधार आउनेछन्। धर्मकर्मतिर मन अझै आकर्षित हुनेछ। तुला राशि। व्यापार व्यवसायमा राम्रो लाभ मिल्नेछ। जीवनसाथी र साझेदारको पूर्ण सहयोग प्राप्त हुनेछ। पारिवारिक वातावरण सुमधुर रहनेछन् भने रमाइलो यात्रा गर्ने अवसर पनि मिल्नेछन्। बेलुकी पख भने स्वास्थ्यमा केही सावधानी अपनाउनु राम्रो हुन्छ। वृश्चिक राशि। शत्रु र प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। पुराना रोग तथा स्वास्थ्य समस्याबाट मुक्ति मिल्नेछ। रोकिएका कामहरू बन्नेछन्। कार्यक्षेत्रमा तपाईँको अझै वर्चस्वहरू बढ्दै जानेछन्। साँझपछि व्यापार व्यवसायमा साझेदारहरूसँगको सम्बन्धमा केही पारदर्शिता राख्नुपर्ने जरुरी देखिन्छ। धनु राशि। ज्ञान, बुद्धि र विवेकको प्रयोगले काममा सफलता दिलाउनेछ। अध्ययन अध्यापनमा मन जानेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनेछ। कला र रचनात्मक क्षेत्रमा यहाँको रुचि बढ्नेछ भने साँझपछि कार्यक्षेत्रमा थप सफलता मिल्नेछ। मकर राशि। पारिवारिक विषयलाई लिएर केही चिन्ता तथा विवादहरू हुन सक्छन्। आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। जग्गा जमिन तथा सवारी साधनको कारोबार गर्दा, हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनु होला। साँझपछि समय तपाईँको अनुकूल बन्दै जानेछ। कुम्भ राशि। तपाईँको साहस, पराक्रम र क्षमताको अझै वृद्धि हुनेछ। दाजुभाइ तथा इष्टमित्रबाट पनि सहयोग प्राप्त हुनेछ। छोटो दूरीको फलदायी यात्रा गर्न पाउनुहुनेछ। नयाँ कामकाजको थालनी गर्नका लागि पनि समय तपाईँको अनुकूल छ। मीन राशि। मिठो भोजनको र पारिवारिक जमघटको अवसर पाउनुहुनेछ। बोलीको प्रभाव बढ्नेछ, जसले गर्दा पुराना समस्याहरू सुल्झिनेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। साँझ पक्ष भने दाजुभाइको सहयोगले रोकिएका कामहरू पनि बन्दै जानेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।